ओके, म यसको लिङ्क पनि राखिदिन्छु, त्यहाँ ग्रुपमा लिङ्क राखिदिन्छु, त्यहाँबाट पनि एसेस गर्नु होला। त्यसपछि तपाईँले त्यहाँ जाने, सेलेक्ट इमेज गर्ने, जुन इमेजमा तपाईँको लोगो छ त्यसलाई सेलेक्ट गर्ने, अनि त्यहाँ तपाईँले हालिदिँदा बित्तिकै तपाईँको इमेजको लोगो चाहिँ रिमुभ भएर आउँछ। हेर्नुहोस् त, मेरो अघि इमेजमा लोगो थियो, अहिले चाहिँ छैन। त्यहाँ हाल्दा बित्तिकै तपाईँले त्यहाँ एकैचोटि 5-6 वटा फोटो राख्दा पनि भयो, अथवा तपाईँले सिङ्गल सिङ्गल गर्दा पनि भयो है।
अपलोड गर्नु पर्यो होइन सर? अपलोड।
अपलोड गर्दा बित्तिकै तपाईँको लोगो क्लियर भएर आउँछ। अनि त्यसपछि त्यहीँ डाउनलोड भन्ने अप्सन छ, त्यो इमेजकै माथि सेयर डाउनलोड भन्ने अप्सन छ, त्यहीँ गएर डाउनलोड गर्ने। ल, यो काम पनि हामी गर्छौँ। यो अहिले यसको थुप्रै कामहरू छ, हामीले इमेजहरू जेमिनीबाट बनाएर लोगो रिमुभ गर्ने नै छौँ। जस्ट आइडिया मात्रै लिइराख्नुहोस् त्यति बेलासम्म।
यो गर्दा हामीले त्यसो गरेर राख्दाखेरिमा त्यो कपिराइटको के हो यसमा?
तपाईँको लोगो रिमुभ गरेर राख्यो भने चाहिँ कपिराइट लागेन तपाईँलाई। ल, आज चाहिँ आजबाट हामी आज र भोलि मजाले आज चाहिँ हामी एआईबाट भिडियो बनाउने टेक्निक सिक्छौँ। त्यहाँ केही थ्योरीहरू छ, कसरी प्रम्प्ट लेख्ने एआई भिडियो बनाउनुको लागि। एकदमै ध्यान दिएर कतै केही नोट कपीहरू छ, कतै सार्नुपर्ने छ, लेख्नुपर्ने छ भन्ने चाहिँ लेख्नु होला, किनकि हामी स्टेप बाई स्टेप फलो गरेर जान्छौँ। मैले तपाईँलाई यो बारम्बार यही कुरा भनेको छु, जति राम्रो तपाईँहरूको प्रम्प्ट भयो त्यति नै राम्रो तपाईँहरूको रिजल्ट आउँछ। अहिलेको लागि हाम्रो भिडियो एडिटर, इमेज एडिटर जे भन्नु सबै प्रम्प्ट हो है। प्रम्प्टबाटै लेखेर हामीले बनाउने हो। एआईलाई हामीले यसरी नै प्रयोग गर्ने हो अब चाहिँ। ल, तपाईँहरू सबै अब चाहिँ इमेजिन गर्नुहोस्, तपाईँले एउटा भिडियो बनाउनु लाग्नु भएको छ को मतलब तपाईँ एउटा फुल मुभी बनाइरहनु भएको छ। यसरी चाहिँ आफूलाई इमेजिन गरेर बस्नुहोस्। एउटा डिरेक्टरले एउटा एआई भिडियो बनाउँदाखेरि अथवा एआई सरी कुनै पनि मुभी बनाउँदाखेरि के के स्टेपहरू फलो गर्छ त? हामीले पनि त्यही स्टेपहरू फलो गर्छौँ भिडियो बनाउनको लागि। अब तपाईँको ट्रेडिसनल वेमा तपाईँको मार्केटिङ भिडियो बनाउँदाखेरि तपाईँहरूले क्यामेरा लगेर कुनै ठाउँमा स्टुडियोमा गएर सुट गर्नुहुन्थ्यो होइन। तपाईँहरूको पात्र तपाईँहरूले त्यही अनुसार क्यारेक्टरहरूलाई सेलेक्ट गर्नुहुन्थ्यो, पात्र छनौटहरू हुन्थ्यो, तपाईँको डायलगहरू बनाउनु पर्थ्यो, कुन सिनमा चाहिँ के हुन्छ तपाईँहरूले चाहिँ आफै काम गर्नुहुन्थ्यो त्यसमा चाहिँ, जसले गर्दाखेरि तपाईँहरूको काम गर्नको लागि एउटा मार्केटिङ सामान्य 1 मिनटको भिडियो बनाउनुको लागि तपाईँलाई 4-5 दिनको समय लाग्थ्यो। त्यसलाई एडिट गर्नु पर्यो होइन, कुनै सिनहरू भएन फेरि त्यसलाई फेरि खिच्नु पर्यो, रिसुट गर्नु पर्यो। अब चाहिँ हामी यही काम एआई भिडियोबाट बनाउँछौँ। एआईबाट प्रम्प्ट लेखेर सिनहरू बनाएर हामी एआईबाट भिडियो बनाउँछौँ। त्यसको लागि अब तपाईँ हुनु पर्यो डिरेक्टर। अब हाम्रो काम भनेको मजाले एआईलाई चाहिँ डाइरेक्सन दिने मात्र हो है। एआईलाई डिरेक्सन दिने, हामीले यो यो गर्नु पर्यो, यो यो गर्नु पर्यो होइन, स्क्रिप्ट लेख्नु पर्यो, सिनहरू बनाउनु पर्यो, डायलगहरू लेख्नु पर्यो, सबै काम एआईलाई दिने, त्यही अनुसार हामी काम गर्ने। ल, अब मैले तपाईँलाई एउटा क्वेसन सोधेँ, जसले रिप्लाई दिँदा पनि हुन्छ। यो किन सोधिरहेको छु भने यसरी काम गर्दाखेरि तपाईँलाई यो पछिसम्म यो स्टेपहरू याद हुन्छ। एउटा मुभी बनाउनुको लागि सुरुमा के चाहियो?
स्क्रिप्ट चाहियो।
स्क्रिप्ट।
स्क्रिप्ट चाहियो, स्क्रिप्ट।
कथा अथवा स्क्रिप्ट।
कथा।
ल ल हुन्छ, सबैले माइक्रोफोन अफ गरौँ है। बोलेर ठ्याक्कै माइक्रोफोनलाई अफ गरिदिने। सुरुमा हामीलाई चाहियो स्क्रिप्ट। अहिले कसरी आफूलाई के अरे सोच्नुहोस् भने तपाईँ एउटा डिरेक्टर हो, एउटा मुभी बनाइरहनु भएको छ। सुरुमा चाहिँ तपाईँलाई स्क्रिप्ट चाहियो। त्यसपछि तपाईँलाई के चाहियो? सिनहरू चाहियो। सिनहरू भनेको कुन ठाउँमा के हुन्छ, तपाईँको मुभीमा चाहिँ कस्तो सिनहरू राख्नु पर्यो त्यो हुन्छ। 3 नम्बर हुन्छ तपाईँको मुभीमा पात्रहरू चाहियो, क्यारेक्टर्सहरू चाहियो होइन। त्यहाँ पात्रहरू हुनु पर्यो, कसले चाहिँ कुन डायलग बोल्ने, कुन पात्रको काम के हो। मेरोमा नेपाली किबोर्ड छैन, मैले यसलाई पात्र लेखिदिएँ है। 4 नम्बरमा पात्र पनि भयो होइन, तपाईँको सुरुमा स्क्रिप्ट पनि भयो, त्यही अनुसार हामीले स्क्रिप्टमा भएको अनुसार हामीले सिनहरू पनि इमेजिन गऱ्यौँ, त्यही अनुसार हामीले पात्रहरू पनि छनौट गऱ्यौँ। अबको काम भनेको डायलगहरू, डायलग डेलिभरी पनि हुनु पर्यो। ल, कुन कुन पात्रले चाहिँ कुन डायलग बोल्छ त्यो कुरा पनि हामीले निर्धारण गर्नु पर्यो। यति कुरा चाहिँ तपाईँको एउटा भिडियो एआईबाट पनि भिडियो बनाउनको लागि चाहिने कुराहरू हो यो। हेर्नुहोस् है, अब यो काम हामीले आफै गर्ने कि एआईलाई नै गर्न लगाउने त भन्दाखेरि यो दुईटा दुई किसिमले गर्न मिल्यो है यो कामलाई। एउटा भनेको तपाईँ आफैले पनि गर्न मिल्यो, अर्को भनेको तपाईँले एआईलाई नै सबै जिम्मा दिनु पर्यो, आफै गर्दा पनि भयो यो। म तपाईँलाई दुइटैको एडभान्टेज डिसएडभान्टेज भन्छु। अर्को भनेको एआईले गर्दा पनि भयो यो काम। ल है, सुरुमा तपाईँले आफै काम गर्दाखेरि आफै स्क्रिप्ट लेख्नु पर्यो होइन, तपाईँले मजाले टाइम दिनु पर्यो। अब हामीले यसमा काम गर्ने भनेको नर्मल्ली मार्केटिङ, तपाईँहरूको बिजनेसको लागि एउटा मार्केटिङ भिडियो बनाउँदैछौँ फर इक्जाम्पल। त्यसको लागि तपाईँले सुरुमा सोसियल मिडियामा अडियन्सहरूले कस्तो भिडियो हेर्न रुचाउँछन् त्यसको एनालाइसिस गर्नु पर्यो। पहिला तपाईँले मार्केट एनालाइसिस गर्नु पर्यो होइन। त्यही अनुसार तपाईँले स्क्रिप्ट लेख्नु पर्यो, त्यही अनुसार तपाईँले सिनहरू यस्तो यस्तो सिन हुन्छ मेरो भिडियोमा, यस्तो यस्तो सिन हुनु पर्यो, त्यो पनि तपाईँले आफै बनाउनु पर्यो। त्यही अनुसार तपाईँले क्यारेक्टर छनौटहरू पनि आफै गर्नु पर्यो। फर इक्जाम्पल मेरो मार्केटिङ भिडियोमा चाहिँ राम र श्याम भन्ने दुईवटा मान्छेहरू हुन्छ, तिनीहरूले चाहिँ यस्तो यस्तो डायलगहरू बोल्छ भनेर डायलग पनि आफै लेखिदिनु पर्यो। यो गर्दाखेरि चाहिँ तपाईँले सोचेको जस्तो रिजल्ट एकुरेट त आउँछ नै, तर तपाईँको टाइम पनि त्यति कन्ज्युम हुन्छ। यसकै अल्टरनेटिभ हो एआई। पहिला यही काम तपाईँले गर्नुहुन्थ्यो, तर एआई आफैले गर्नुहुन्थ्यो, कुनै स्टुडियोमा गएर क्यामेराम्यानहरू हायर गर्नुहुन्थ्यो, त्यो अनुसार तपाईँको काम हुन्थ्यो होइन। अहिले चाहिँ एआईले के गरिदिन सक्छ भन्दाखेरि तपाईँको भिडियोको लागि, तपाईँको मार्केटिङ भिडियोको लागि उसले नै स्क्रिप्ट लेखिदिन सक्छ, उसले नै सिनहरू बनाइदिन सक्छ, उसले नै क्यारेक्टरहरू डिफाइन गरिदिने, डायलगहरू लेखिदिने। तर त्यहाँनिर उसले लेखेको डायलग तपाईँलाई मन नपर्नु पनि पायो, किनकि हामीले सोच्ने जसरी त एटलिस्ट एआईले सोच्न सक्दैन, किनकि त्यो त एउटा मोडल इन्जिन मात्र हो नि त। एआई भन्ने त इन्जिन हो हाम्रो लागि होइन। हामीले जसरी हामी क्रिएटिभ तरिकाले सोच्न सक्छौँ, मान्छेलाई ठ्याक्कै यही सुन्न मनपर्छ भनेर हामीले सोच्न सक्छौँ, त्यसरी एआईले अहिले सोच्न सक्ने अवस्थामा एआई छैन। त्यही भएर डायलगहरू आफ्नै राख्ने कि एआईकै राख्ने त्यो आफैले निर्धारण गर्ने। प्रम्प्ट लेख्दाखेरि हामीले पछि जुन प्रम्प्ट लेख्छौँ त्यो प्रम्प्टमा आफ्नै डायलगहरू राखिदिए पनि भयो, अथवा एआईले नै के अरे बनाइदिएको डायलगहरू यदि तपाईँलाई मन पर्यो भने त्यो डायलगहरू युज गर्दा पनि भयो। यही काम तपाईँले स्क्रिप्ट पनि आफै लेख्ने, एआईलाई भिडियो मात्रै एआईलाई बनाउन दिने, तर स्क्रिप्टहरू, सिनहरू, पात्रहरू, डायलगहरू आफै लेख्ने हो भने चाहिँ तपाईँको अलिकति टाइम कन्ज्युमिङ चाहिँ हुन्छ, तर तपाईँले सोचेको जस्तो आउटपुट चाहिँ आउँछ। यदि यही काम तपाईँले एआईलाई गर्न लगाउने हो, सबै काम एआईलाई नै गर्न लगाउने हो भने कहिलेकाहीँ बब्बाल पनि बनिदिन्छ, तर कहिलेकाहीँ तपाईँको एक्सपेक्टेसनभन्दा बाहिर पनि जान सक्छ यो कुराहरू। त्यही भएर ध्यान दिनुपर्ने कुरा भनेको प्रम्प्ट राइटिङ, प्रम्प्टलाई कसरी लेख्ने र प्रम्प्टबाट एक्ज्याक्ट तपाईँले सोचेको जस्तै भिडियोलाई कसरी बनाउने, त्यो कुराहरू हामी सिक्छौँ। अब यसको रुलहरू भनेको हामीले भिडियोको स्क्रिप्ट, मार्केट स्क्रिप्ट लेख्दाखेरि हामीले युज गर्छौँ च्याटजिपिटी अथवा क्लड, यो दुईटा मध्ये जे युज गरे पनि भयो। सुरुमा हामीले च्याटजिपिटीमा गएर भन्छौँ म चाहिँ यस्तो यस्तो बनाइरहेको छु मार्केटिङ भिडियो, यस्तो यस्तो हुनु पर्यो, के के हुन्छ प्रम्प्ट लेख्दाखेरि, त्यो बेसिक रुलहरू फलो गरेर सबै कुरा भन्ने। अनि त्यसपछि हामीले प्रत्येक सिनहरूको लागि होइन, हामीले चाहिँ अब यस्तो हुन्छ तपाईँको स्क्रिप्ट त लेख्यो होइन, तपाईँले चाहिँ सिनहरू पनि बनाएर राख्ने। यदि तपाईँहरूले सिनहरूको इमेजहरू बनाएर राख्नुभयो भने त्यही सिनहरू लगेर हामीले भिडियो बनाउँछौँ, जसले गर्दाखेरि तपाईँले सोचेको जस्तै भिडियो आउँछ। यदि तपाईँहरूले चाहिँ कस्तो हुन्छ भने एउटा 1 मिनटको भिडियो बनाउँदै हुनुहुन्छ होइन, त्यहाँ चाहिँ सिनहरूको इमेजहरू तपाईँले क्रिएट गरेर राख्नु भएन, सिनहरूको छुट्टा छुट्टै इमेजहरूलाई बनाएर राख्नु भएन भने एआईले आफ्नै ब्रेन युज गरेर चाहिँ तपाईँहरूको पात्रहरू राखिदिन्छ, जसले गर्दाखेरि भिडियोको 5 सेकेन्डमा एउटा पात्र छ होइन, 10-15 सेकेन्डमा गएर अर्कै पात्र आइदिन्छ, त्यहाँनिर क्यारेक्टरै फरक भइदिन्छ, जसले गर्दाखेरि तपाईँको भिडियोमा कन्सिस्टेन्सी भन्ने कुरा रहँदैन। त्यही भएर एउटा भिडियोलाई मजाले पात्रहरू सुरुबाट लास्टसम्म त्यही पात्रहरूलाई नै राखेर भिडियो बनाउनुको लागि हामीले सिनहरूलाई चाहिँ जेनेरेट गर्नु जरुरी छ है। अब त्यो पनि हामी गर्छौँ आज। ल मैले सुरुमा लेखेँ, यहाँ स्टेपहरू लेखेँ है। अब स्टेप 1 लेखेँ मैले। ल सुरुमा चाहिँ हामीले च्याटजिपिटीमा गएर भिडियोको स्क्रिप्ट माग्ने, त्यसपछि हामीले के गर्ने भन्दाखेरि माइक्रोफोन अफ गरौँ सबैजनाले। त्यसपछि के गर्ने भन्दाखेरि हामी प्रत्येक सिनहरूको लागि प्रम्प्ट माग्छौँ। यो अलिकति सुरुमा अलिकति थ्योरिटिकल लाग्न सक्छ, नबुझिन सक्छ, तर तपाईँले यो कुरा चाहिँ लेखेर राख्नुहोस्। पछि हामी प्र्याक्टिकलमा जाँदाखेरि ए यस्तो हुँदो रहेछ भनेर तपाईँलाई चाहिँ के अरे अन्डरस्ट्यान्डिङ लेभल तपाईँको अझै माथि जान्छ है। ल यो दुईटा स्टेप चाहिँ अलिकति कतै लेखेर राख्दा हुन्छ। स्टेप 1 चाहिँ हामी च्याटजिपिटीमा गएर भिडियो स्क्रिप्ट माग्छौँ, त्यसपछि हामी प्रत्येक सिनहरूको लागि इमेज जेनेरेसन गर्छौँ, त्यही इमेजलाई लगेर हामीले पछि भिडियो बनाउने हो है। ल हुन्छ, अब हामी के गरौँ, सबैजना च्याटजिपिटीमा जाऊँ र एउटा मार्केटिङ भिडियोको लागि अथवा कुनै पनि एआईबाट भिडियो बनाउँदाखेरि हामीले कसरी प्रम्प्ट लेख्ने त त्यो कुराहरू हेरौँ है।
सर, म अलि लेट जोइन भएँ, थोरै ब्रिफ गरिदिनु सर, मैले अलिकति बुझिनँ।
ल सुरुमा चाहिँ हामीले च्याटजिपिटीमा जाने अनि त्यही अनुसार हामीले भिडियोको लागि स्क्रिप्ट माग्ने। त्यो कसरी हामीले स्क्रिप्ट माग्छौँ अहिले म लेख्छु त्यो कुरा। अनि स्टेप 2 भनेको जब हाम्रो स्क्रिप्ट आउँछ त्यहाँ हामीले, सरी है यहाँ स्टेप 2 भएको रहेनछ, जब हाम्रो स्क्रिप्ट आउँछ त्यहाँ तपाईँहरूको सिनहरू पनि निकाल्छौँ हामीले। प्रत्येक सिनमा यस्तो यस्तो हुँदो रहेछ, सिन 1मा यस्तो हुँदो रहेछ, सिन 2मा यस्तो हुँदो रहेछ, सिन 3मा यस्तो हुँदो रहेछ भनेर। अनि त्यही अनुसार सिनहरूको लागि हामीले प्रम्प्ट माग्छौँ र त्यही अनुसार हामीले इमेज पनि जेनेरेसन गर्छौँ है। यति नै हो अहिले बुझ्नुपर्ने कुरा। अब म प्रम्प्ट लेख्दाखेरि सबै कुरा क्लियर हुन्छ तपाईँलाई। ल, भिडियोको स्क्रिप्ट लेख्दाखेरि मैले हिजो भनेको पाँचवटा कुरामध्ये तिनवटा कुरा चाहिँ एकदमै क्लियर हुनु पर्यो तपाईँलाई। प्रम्प्टको रुल्सहरू के के थियो, सुरुमा चाहिँ उसलाई उसको रोल दिने, त्यसपछि तपाईँले के गर्न लाग्नु भएको सब्जेक्ट क्लियर गर्ने, त्यसपछि तपाईँले कन्टेक्स्टहरू राख्ने त्यहाँ। ल, यो काम तपाईँहरूले च्याट जिपिटीमा, म यहाँ डक फाइलमा लेख्दै गर्छु, तपाईँहरूले त्यही काम च्याट जिपिटीमा लेख्दा पनि भयो है, सँगै गरौँ। ल हुन्छ, मैले चाहिँ सुरुमा च्याट जिपिटीलाई अथवा क्लड जेमा हुनुहुन्छ तपाईँ कुनै एउटा युज गर्नुहोस्। मैले उसलाई भने मानौ तिमी भिडियो स्क्रिप्ट, मानौ तिमी भिडियो स्क्रिप्ट राइटर हो भन्दा पनि मैले एआई भिडियो स्क्रिप्ट राइटर हो भने मैले है, राइटर हो। अब मैले के भन्छु भन्दाखेरि मलाई मेरो कम्पनी, ल मैले यो कुरा भन्न बिर्सेँ, आज सबैजना के गरौँ भन्दाखेरि एउटा कम्पनी छ के अरे सफल एआई भन्ने, उसले चाहिँ 5 दिनको एआई कोर्स प्रोभाइड गर्छ नेपाली अडियन्सको लागि, जसको फी मात्र 999 हो। तपाईँले जुन भिडियोहरू देखेर हामीसँग ठोक्किन आउनुभयो, हामी त्यस्तै किसिमको एउटा भिडियो बनाउँछौँ, एआईबाट भिडियो बनाउँछौँ, त्यसकै लागि हामी स्क्रिप्ट लेख्छौँ। आज चाहिँ हामी सबैजना के काम गरौँ भन्दाखेरि एउटै स्क्रिप्टमा काम गरौँ। एउटै स्क्रिप्टमा काम गऱ्यो भने तपाईँको कहाँनिर रङ भएको छ, हामीलाई पनि यहाँनिरै रङ भएको छ तपाईँको भन्न सजिलो हुन्छ। त्यही भएर एउटै स्क्रिप्टमा काम गरौँ सबैजना, आज एउटै स्क्रिप्ट लेखौँ है। आज हाम्रो काम भनेको मजाले एउटा भिडियोको लागि स्क्रिप्ट एआईबाट कसरी निकाल्ने भिडियोको लागि, त्यो चाहिँ हामी काम गर्छौँ। सुरुमा मैले एआईलाई उसको रोल बुझाएँ, च्याट जिपिटीलाई उसको रोल बुझाएँ मैले, मानौ तिमी एआई भिडियो स्क्रिप्ट राइटर हो, मलाई मेरो कम्पनी सफल एआई को लागि मार्केटिङ भिडियो बनाउनु पर्यो। ल, यतिसम्म आएर मेरो सब्जेक्ट पनि क्लियर भयो, उसको रोल पनि क्लियर भयो र मेरो मैले के गर्न लागेको यो कुरा पनि क्लियर भयो। अब के गर्छौँ हामी, कन्टेक्स्ट राख्छौँ। कन्टेक्स्टमा के हुनु पर्यो त? कन्टेक्स्टमा हुनु पर्यो तपाईँको कम्पनीले के गर्छ, के को तपाईँले विज्ञापन गर्न खोजिरहनु भएको छ, त्यो कुरा हामी कन्टेक्स्टभित्र लेख्छौँ। मेरो कम्पनी सफल एआईले 5 डे एआई कोर्स के भन्छ उपलब्ध गराउँछ अथवा दिन्छ, के भन्दा राम्रो होला। मेरो कम्पनी सफल एआईले 5 दिने एआई कोर्स प्रोभाइड गर्छ हैन। अरू के गर्छ त? अब के अरे तपाईँको 5 दिन एआई कोर्सभित्र हामीले के के सिकाउँछौँ त भन्दाखेरि हामीले सिकाउँछौँ AI powered graphic design, AI powered image generation र भिडियो जेनेरेसन। ल मैले यति लेखेँ। अब मेरो कम्पनीले के के गर्छ होइन, मेरो भिडियोमा चाहिँ यो यसले चाहिँ यस्तो यस्तो विज्ञापन हुन्छ, यो कुरा चाहिँ अडियन्सहरूले जसले भिडियो हेरिरहनु भएको छ उहाँहरूले देख्नु पर्यो भनेर मैले यो कुराहरू लेखेँ। धेरै लामो बनाइनँ मैले, अहिले बुझाउनको लागि मात्र छोटो बनाएँ। मेरो कन्टेक्स्ट पनि क्लियर भयो। अब मैले भन्छु टार्गेट अडियन्सहरू को हो त? तपाईँको भिडियो तपाईँले मार्केटिङ गर्नुहुन्छ भने तपाईँको टार्गेटेड अडियन्स को हो? अब यहाँ तपाईँले के अरे पोइन्ट बाई पोइन्ट लेख्दा पनि भयो होइन। नेपाली एज 15देखि 75 भने मैले 15 वर्षदेखि 75 वर्षको मान्छेहरूको लागि यो कोर्स हो, यो कोर्स चाहिँ उहाँहरूको लागि हो भनेर मैले त्यो पनि भनेँ। अनि अर्को के भने भन्दाखेरि भिडियोमा युज हुने क्यारेक्टर्सहरू नेपाली हुनु पर्यो र भिडियोमा बोलिने डायलगहरू नेपाली नै हुनु पर्यो। इजी छ यो काम होइन। तपाईँले यो यस्तो हो क्या, तपाईँले यही कुराहरू राख्नुपर्छ भन्ने छैन पछि आफ्नो भिडियो बनाउँदाखेरि, तर बेसिक कुराहरू, बेसिक प्रम्प्टिङहरू चाहिँ ध्यान दिने, किनकि यहाँनिर यति कुराहरू तपाईँले यो क्यारेक्टरहरू नेपाली हुनु पर्यो यति भन्दैन भने उसले को ऱ्यान्डम क्यारेक्टरहरू राखिदिन्छ। अब विदेशी क्यारेक्टरहरू राखिदेला, अब त्यो विदेशी डायलगहरू राखिदेला, इङ्ग्लिस डायलगहरू राखिदेला। त्यो चाहिँ हामीले सुरुमै क्लियर गरिदिने, हामीलाई चाहिँ यस्तो यस्तो चाहियो भनेर। अनि त्यसपछि मैले के भन्छु, मलाई 30 सेकेन्ड अथवा 40 सेकेन्ड भनौँ, 40 सेकेन्डको भिडियो स्क्रिप्ट देऊ भन्छु मैले। ल।
सर, यो हामी लेख्दैछौँ ल।
हुन्छ, म ग्रुपमा पनि राखिदिन्छु यो।
सर, टाइप गर्नु अलिक ढिलो भयो, हजुरले राखिदिनुहोस् त, कपी गरेर पेस्ट गर्छौँ हामीहरूले।
मैले राखिदिइसकेँ ग्रुपमा, हेर्नुहोस् त। ल हेर्नुहोस् है, मैले चाहिँ एकदम सजिलो के अरे प्रम्प्ट आइडियाहरू यहाँ राखेको छु। सुरुमा उसलाई रोल बुझाइदिने, त्यसपछि तपाईँले के गर्न लाग्नु भएको सब्जेक्ट राखिदिने, त्यसपछि तपाईँहरूको कन्टेक्स्ट के हो त, तपाईँको कम्पनीले के गर्छ, अथवा तपाईँहरूलाई अहिले मैले यो टिकटकहरूमा भाइरल कन्टेन्टहरूको त्योहरू चाहिँ बुझाइनँ, किनकि एकचोटि तपाईँलाई भिडियो बनाउने आइडिया आयो भने तपाईँहरूले पछि त्यो के अरे अहिले टिकटकमा चलेको होइन यो फन्नी फन्नी कन्टेन्टहरू आफै बनाउन सक्नुहुन्छ। जस्ट तपाईँलाई चाहिँ सुरुमा आइडिया हुनु पऱ्यो, एउटा प्रम्प्टिङले कसरी भिडियो बनाउन हेल्प गर्छ, यो कुराहरू बुझ्यो भने तपाईँहरूले पछि आफै बुझ्नुहुन्छ सबै कुराहरू। अनि यो कोर्स पनि तपाईँको प्रोफेसनलहरूको लागि नै डिजाइन गरेको भएकोले हामीले त्यो के अरे फन्नी अथवा इन्टरटेनमेन्ट कन्टेन्टहरूको त्योहरू चाहिँ हामीले स्क्रिप्टहरू चाहिँ लेखेनौँ। मार्केटिङ एउटा ब्रान्डिङलाई नै कसरी मार्केटिङ गर्ने त्यो स्क्रिप्ट चाहिँ लेख्यौँ। ल अब यही कुरा लेखेर तपाईँ के अरे यही कुरा दिनुहोस् च्याट जिपिटीमा। तपाईँले यो दियो भने तपाईँको चाहिँ त्यहाँ सिनहरू आउँछ है, सिन 1 सिन 2। अहिले हामीले जुन स्क्रिप्ट लेखिसकेपछि हामीले सिनहरू बनाउनु पर्छ भन्यौँ नि, त्यो उसलाई चाहिँ हामीले रोल सुरुमा रोल बुझायौँ, तिमी चाहिँ भिडियो स्क्रिप्ट राइटर हो भन्दाखेरि उसले चाहिँ स्क्रिप्ट राइटर भइसक्यो हाम्रो लागि। उसले चाहिँ आफै बुझ्यो कि अब एउटा भिडियो बनाउँदाखेरि यो यो सिन चाहिन्छ, यो यो सिन चाहिन्छ भनेर उसले चाहिँ बुझ्यो यो कुरा। अनि त्यसमै डायलगहरू पनि सबै राखिदियो, हेर्नुहोस्। यस्तो नगरौँ। मेक स्योर तपाईँको माइक्रोफोन चाहिँ म्युट छ है। मैले आज सबैलाई अनम्युटै छोडिदिएको छु, त्यो के अरे आफै म्युट गर्ने अप्सन छोडिदिएको छु, इन्ट्रेक्सन गर्न सजिलो होस् भनेर। ल हेर्नुहोस् त, तपाईँहरूको पनि यस्तै scene 1, scene 2, scene 3, scene 4, scene 5 आयो होला। एकचोटि आफ्नो सर के के स्क्रिप्ट दियो त, कसरी स्क्रिप्ट दियो त्यो पनि पढ्नु होला। ल मेरो स्क्रिप्ट चाहिँ यो हो, मैले ग्रुपमा राखिदिएँ। तपाईँहरूको स्क्रिप्ट आयो भने पनि तपाईँहरू ग्रुपमा राखिदिनु होला।
त्यहाँ हेर्नुहोस् है, आफ्नो स्क्रिप्टलाई एकचोटि राम्रोसँग पढ्नुहोस्। त्यहाँनिर चाहिँ अब एआईले कस्तो भाषा प्रयोग गरिरहेको छ, डायलगहरूमा कति तँ भनिदिएको छ कि तिमी भनिदिएको छ कि होइन, यो कुरा पनि एकदमै ख्याल गर्नुपर्छ है। हामीले सबै कुरा एआईकै भर परेर हुँदैन। यदि उसले चाहिँ त्यहाँनिर अब तिमी भनेको छ, जुन चाहिँ एकदमै अनप्रोफेसनल सुनिन्छ होइन मार्केटिङको भिडियोहरू बनाउँदाखेरि, अनि त्यही अनुसार उसलाई भन्ने यो के अरे तँ तिमी यो के अरे यस्तो वर्डहरू चाहिँ युज नगर, अलिकति तपाईँ रेस्पेक्टफुल वर्डहरू युज गर्ने भनेर सुरुमै भनिदिँदा पनि भयो, अथवा निक्लिसकेको छ भने फेरि भनेर फेरि प्रम्प्ट निकाल्नुहोस्। अनि हेर्नुहोस् है अर्को कुरा, यहाँ विश्व शेरचनजीले चाहिँ त्यहाँ तपाईँको डाइलगमा मात्र हेर्नुहोस् त, सबैजनाले एआई युज गरेर कन्टेन्ट बनाउँदैछन् भन्ने चाहिँ त्यो चाहिँ रोमन नेपालीमा लेखिदिएको छ है। त्यसलाई चाहिँ के भने डाइलगलाई चाहिँ प्योर नेपालीमा अथवा देवनगरी नेपालीमा लेख भनिदिने त्यहाँनिर डाइलगहरूलाई मात्र, किनकि हामीले पो बुझ्छौँ एसएएक्स एसयुएच सक्छौँ भन्दाखेरि होइन, एक्स युज गर्छौँ हामीले, छु भन्छौँ, त्यो कुरा हामीले पो बुझ्छौँ त। तर त्यो कुरा एआईले प्रोनाउन्स गर्दाखेरि अलिक डिफ्रेन्टली गरिदिन सक्छ। त्यही भएर डायलगहरू चाहिँ एक्ज्याक्ट नेपालीमा लेख्न लगाइदिने त्यहाँनिर। तपाईँको पनि है, Felt and Wool International Private Limited, तपाईँले पनि डायलगहरूलाई चाहिँ मजाले। अनि अर्को कुरो हेर्नुहोस् त, रेणु म्यामले चाहिँ बुझ्नुपर्ने कुरा, यहाँ लिङ्क नदिएर त्यो कपी भन्ने अप्सन हुन्छ, त्यहाँ स्क्रिप्टलाई कपी गरेर राख्नुहोस् ल। अनि आकाशजीको ठिक छ। ओके, जसको जसको डायलग चाहिँ रोमन नेपालीमा आएको छ उहाँहरूले चाहिँ आफ्नो प्रम्प्टलाई रिफाइन गर्नुहोस्, त्यहाँनिर भन्नुहोस् डायलगहरूलाई प्योर नेपाली अथवा देवनगरी नेपालीमा लेख भनिदिने, अनि फेरि प्रम्प्ट दिन्छ उसले सुधारेर। कृष्ण बाबु शर्मा के भएको यस्तो, किन स्क्रिन सेयर गर्नुभयो तपाईँले? ल मैले फेरि पनि भने, जसको जसको डायलग रोमन नेपालीमा आएको छ, किनकि एआईले त्यस्तो हामीले जसरी के अरे यो फेसबुक मेसेन्जरहरूमा बोल्छौँ त्यही हिसाबले चाहिँ एआईले बुझ्दैन त्यो भाषाहरू।
सर, मेरो हेर्नु न कस्तो भएको छ, ठिकै आएको छ है? कस्तो भएको छ?
त्यहाँ डायलगहरू नेपालीमा अरूको जस्तो आएको छ, त्यहाँ हेर्नुहोस् त ग्रुपमा अरूको जस्तै आएको छ कि छैन तपाईँको? सिन वान सिन टू भनेर आएको छ कि छैन? आएको छ भने चाहिँ ठिक छ। अनि डायलगहरू चाहिँ नेपालीमा हुनु पर्यो।
नेपाली पनि आछ अनि कुनै कुनै कुरो इङ्ग्लिसहरू पनि आछ, त्यो सबै नेपाली छैन।
होइन, त्यो फरक परेन, तर तपाईँको डायलग जुन छ नि त्यो डायलग बोल्ने कुरा चाहिँ
त्यो नेपालीमै छ, राम्रोसँगले भनेछ, तपाईँहरू भनेर राम्रो सम्बोधन गरे।
ओके ओके, हुन्छ, त्यो कुरा चाहिँ अलिकति ख्याल गर्नु पर्यो सबैजनाले।
Scene one, scene two.
त्यो च्याट जिपिटीमा भएको त्यो फोटो नै डाउनलोड गरेर राख्नुपर्छ हो सर, त्यो अहिले देखाएको त्यसले त्यो?
होइन होइन, त्यो पर्दैन,
ए हुन्छ।
Scene one, scene two चाहिँ आएन।
त्यो पर्दैन। यदि त्यस्तो आएन भने चाहिँ सिनहरू पनि निकालिदिने भन्ने।
यो मेरोमा फेरि सिन चाहिँ आयो होइन, सिन वान सिन टू भनेर, तर यो यसले चाहिँ एउटा ऊ मात्रै स्केच मात्रै गरेको जस्तो देखायो कि screen suddenly transform with AI tool generating। अब एआईले मिनट्समै प्रोफेसनल कन्टेन्ट तयार गर्छ, classroom online training scene with Nepali instruction teaching।
त्यो त्यस्तै नै आउनु पर्यो, त्यो ठिकै छ तपाईँको।
हो ए।
हजुर हजुर। हुन्छ, जसको सिन आएन, सिनहरू चाहिँ आएन त्यहाँनिर भनिदिँदा पनि हुन्छ, त्यहीँ पछि सिनहरू पनि राखिदियो भन्ने उसले त्यही अनुसार काम गर्छ।
हेलो सर, नमस्ते।
हजुर हजुर,
हेलो सर, नमस्ते।
राजकुमार सर भन्नुहोस् त।
सर, यसमा जुन अहिले यो डायलगहरू आयो नि, यो डायलगहरू हामीले जसरी यो अहिले भाइरलमा चलेको जसरी टमाटर आलुको यो भिडियोहरू कार्टुन जस्तो देख्ने, यो 45 सेकेन्डसम्मको यो बनाउन मिल्छ यसबाट?
हजुर। मिल्छ मिल्छ। अहिले चाहिँ हामी मार्केटिङ भिडियो बनाऊँ, त्यसपछि पछि त्यो बुझिहाल्नुहुन्छ तपाईँले एउटा भिडियो निस्किसकेपछि। ल, अब तपाईँले टमाटर बोलेको बनाउनु पर्यो भने त्यही अनुसार स्क्रिप्ट पनि लेख्नु पर्यो होइन, त्यही अनुसार बुझाउनु पनि पर्यो त्यहाँ। अहिले हामी त्यो मार्केटिङ भिडियो बनाइरहेछौँ, त्यही अनुसार स्क्रिप्ट लेखिरहेछौँ। ओके, ल हुन्छ, सबैजनाको स्क्रिप्ट चाहिँ आयो होइन। अब नेक्स्ट स्टेप हामीले के भनेको थियौँ भन्दाखेरि, हेर्नुहोस् मेरो फाइलमा हेर्नुहोस् सबैजना, म जुम गरेर पनि देखाइदिएँ तपाईँहरूलाई। स्टेप 1, च्याटजिपिटीमा गएर भिडियो स्क्रिप्ट माग्यौँ, सबैजनाले चाहिँ स्क्रिप्ट लिनुभयो, त्यहाँ डायलगहरू पनि आयो, सिनहरू पनि आयो, भिडियोमा आवश्यक पर्ने कुराहरू सबै कुरा आयो। अब चाहिँ प्रत्येक सिनहरूलाई हेर्नुहोस् है, यहाँनिर मैले भन्न छुटाएँ कि अघि यो चाहिँ एआई पावर्ड इमेज जेनेरेसन पनि हो है। हामीले एआईबाट नै होइन, तपाईँले स्क्रिप्ट लेखेर त्यही अनुसार तपाईँको इमेजहरूलाई पनि कसरी जेनेरेसन गर्ने, भिडियो त पार्ट छँदैछ होइन, भिडियो त बन्ने नै भयो, तर त्योभन्दा अगाडि हामीले छुट्टा छुट्टै इमेजहरू पनि निकालेर राख्ने, जसले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि कहिलेकाहीँ भिडियो बनाउँदा जाँदाखेरि त्यहाँनिर फोटोसुटहरू पनि भयो नि त, अनि जो फोटोसुट चाहिँ तपाईँले मार्केटिङहरूको लागि युज गर्न सक्नुभयो। त्यही भएर भिडियो त बन्छ नै, त्योभन्दा अगाडि हामीले प्रत्येक सिनहरू कस्तो देखिन्छ त होइन, सिनहरू चाहिँ आयो, त्यो झ्याप्पै हामीले भिडियो बनाउने होइन कि त्यो भिडियोको सिनहरू चाहिँ कस्तो देखिन्छ त्यो पनि निकाल्ने पहिला, अनि हामी त्यही निक्लेको हामीले इमेजहरूबाट ती इमेजहरूलाई राखेर हामीले पछि भिडियो बनाउँछौँ। त्यो टेक्निक पनि छ है। ल हुन्छ, अब प्रत्येक सिनहरूको लागि प्रम्प्ट माग्छौँ अनि जेमिनाईमा गएर हामीले इमेजहरू क्रिएट गर्छौँ। आज चाहिँ हामी कुनै पनि इमेज च्याटजिपिटीबाट गर्दैनौँ हामीलाई, किनकि हामीले बनाउने भिडियोमा युज हुने पात्रहरू, युज हुने सिनहरू जति पनि छन् एकदमै अल्ट्रा रियलिस्टिक हुनु पर्यो, मान्छेले नै क्यामेराबाट खिचेको जस्तो हुनुपर्ने भएकोले हामीले च्याटजिपिटी युज गर्दैनौँ, जेमिनाई युज गर्छौँ। ल फेरि सबैजना च्याटजिपिटीमा जाने, म यहाँ लेखिदिन्छु नेक्स्ट स्टेप भनेर। नेक्स्ट स्टेप भनेको सबै सिनहरूको लागि हामीले इमेज जेनेरेट गर्छौँ। इमेज जेनेरेट गर्नको लागि पहिला सबै सिनहरूको लागि हामीलाई प्रम्प्ट चाहियो, त्यो प्रम्प्ट निकालौँ अब हामी।
सर यो च्याट जिपिटीमा यो आयो, यसलाई चाहिँ कहाँ यहीँ फेरि लेख्ने?
यसकै तल लेख्नु, अब यसकै तल हामी काम गरौँ।
हुन्छ सर।
ओके, ल नेक्स्ट स्टेप के हो भन्दाखेरि हामीले चाहिँ प्रत्येक सिनहरूको इमेज बनाउँछौँ होइन, त्यो इमेजको लागि सुरुमा हामीलाई प्रम्प्ट चाहियो। हिजो पनि त हामीले भिजिटिङ कार्ड बनाउनुको लागि एउटा प्रोफेसनल प्रम्प्ट मागेका थियौँ, त्यसपछि भिजिटिङ कार्ड बनाएको थियौँ नि त, जेमिनाईमा लगेर अथवा कताबाट बनाउनु भयो। ल नेक्स्ट स्टेप के हो भन्दाखेरि अब मैले भन्छु, अब मलाई प्रत्येक सिनहरूको लागि इमेज जेनेरेसन गर्नु छ, अथवा सरी इमेज बनाउनु छ अथवा इमेज क्रिएट गर्नु छ, जसरी लेख्नुहुन्छ इमेज बनाउनु छ लेखेँ मैले है, बनाउनु छ। अब यहाँनिर चाहिँ तपाईँहरूले भन्नै पर्ने कुरा है, हामीले कुन टुलहरू युज गरेर इमेज बनाउँछौँ त? हामीले जेमिनाई युज गर्छौँ, त्यही भएर यसलाई च्याट जिपिटीलाई हामीले जेमिनाईमा गएर बनाउँछौँ भनेर भन्दाखेरि ऊ अझै स्पेसिफिक भयो, उसले जेमिनाईले कस्तो इमेज बनाउँछ त्यही अनुसारै प्रम्प्ट दिन्छ कि। मैले जेमिनाई एआई युज गरेर इमेज बनाउँछु यति लेखिदिने। अब मलाई सबै सिनहरूको लागि प्रम्प्ट देऊ भने। यति लेख्नुभयो भने यो कपी गरेर अथवा लेखेको कुरालाई चाहिँ च्याट जिपिटीमा दिने। म यो ग्रुपमा पनि राखिदिएँ मैले यो कुरा है। एकचोटि पढिहाल्ने है मैले लेखेको कुरालाई।
सर यसमा चाहिँ तिमी चाहिँ यस्तो फोटो बनाउन एकदम प्रोफेसनल हौ भन्नु पर्दैन सुरुमा?
होइन, भन्नु पर्दैन, हामीले भिडियोमै अगाडि नै भनिसकेका छौँ यो भिडियो स्क्रिप्ट राइटर हो तिमी, त्यही च्याटमा कुरा गरिरहेछौँ नि त हामी।
बुझियो सर, कुरा बुझियो।
अब च्याट जिपिटीमा दिनुहोस्, तपाईँलाई चाहिँ scene 1, scene 2, scene 3, scene 4, scene 5 भनेर जतिवटा सिन छ त्यसको प्रम्प्ट दिन्छ तपाईँलाई।
सर, एउटै पिक्चरमा चारवटाको कोलाज जस्तो बनाएर दिएको छ।
त्यहाँनिर प्रम्प्ट देऊ भन्ने सर, प्रम्प्ट देऊ भन्ने कि त्यहाँनिर त्यो उसले चाहिँ इमेजै क्रिएट गरेर दियो, त्यो नगरेर मलाई चाहिँ सिनहरूको लागि प्रम्प्ट देऊ भन्ने।
ए हुन्छ।
मैले भनेको कुराहरू लेख्नुभयो, जेमिनाईबाट युज बनाउँछु भनेर भन्नुभयो।
ए
हजुर हजुर।
एउटा चाहिँ नेगेटिभ प्रम्प्ट भनेर नि आयो फेरि त्यसमा।
ठिकै छ।
के के?
ल हेर्नुहोस् त, सबैको यसरी आउँछ होला।
यस यस यस्तो।
हो। ए, यस्तै आएको छ, सेम आछ।
ल यस्तो आउनु पर्यो। त्यहाँ तपाईँको स्क्रिप्टमा पनि हेर्नुहोस्, सुरुमा तपाईँको भिडियो स्क्रिप्ट जुन दिएको थियो त्यसमा कतिवटा सिन छ, त्यो सिनहरूको त्यतिवटा सिनहरूको लागि प्रम्प्ट आयो कि आएन त्यो पनि हेर्नुहोस् है। मैले चाहिँ मेरो सिन पनि राखिदिएँ। यस्तो चाहिँ आउनु पर्यो, सबै सिनको लागि फरक फरक प्रम्प्ट आउनु पर्यो। Scene 1 prompt, scene 2 prompt, scene 3 prompt भनेर आउनु पर्यो। ल ठिक छ, बाल मुकुन्द नेउपाने तपाईँको ठिक छ सर। ओके ठिक छ। ए स्टेप बाई स्टेप चाहिँ फलो गरेर जानु होला है। हामीले जे जे गऱ्यौँ एउटा भिडियोको लागि यो त्यस्तो धेरै गाह्रो छैन, एकैचोटि बुझ्नुभयो भने तपाईँलाई पछि लाइफ टाइमै काम लाग्छ यो कुरा। ओके रेणु म्यामले मैले अघि पनि भनेको थिएँ, कुरा बुझ्नु भएन तपाईँले, मलाई सुनिरहनु भएको छ भने त्यहाँनिर कपी गर्ने अप्सन हुन्छ, अथवा त्यहाँ डबल क्लिक गरेर एकचोटि लङ प्रेस गरेर जहाँबाट तपाईँको प्रम्प्ट सुरु हुन्छ त्यहाँबाट कपी गर्ने। अब हामीलाई कपी गरेर जेमिनाईमा गएर भिडियो के अरे इमेजहरू क्रिएट गर्नुपर्छ, तपाईँलाई त्यहाँनिर प्रब्लम हुनसक्छ है।
अब चाहिँ अलग अलगको गर्ने कि एकैचोटि सबै दिने जेमिनाईमा?
अब चाहिँ हामी अलग अलग सिनहरूको लागि अलग अलग इमेजहरू बनाउँछौँ, एउटा एउटा गरेर। ल हुन्छ, अब तपाईँहरूको सिनहरूको लागि प्रम्प्टको काम सकियो। अब हामी के गर्छौँ, प्रम्प्ट सिन वानको प्रम्प्ट जुन छ, सिन वानको प्रम्प्ट मात्र कपी गर्छौँ। एकैचोटि सबै प्रम्प्ट कपी गरेर जेमिनाईमा गएर पेस्ट गर्ने होइन है। हामीले प्रत्येक प्रत्येक सिनहरूको लागि छुट्टा छुट्टै इमेजहरू बनाएर राख्छौँ। यो चाहिँ तपाईँलाई पछि रियल लाइफमा कति बेला काम लाग्छ भन्दाखेरि तपाईँलाई चाहिँ कुनै एउटा तपाईँले सोचेको जस्तै इमेज बनाउनु पर्यो, त्यसको लागि प्रम्प्ट लेख्नु पर्यो होइन, तपाईँले एउटा कथा बनाउनुहुन्छ त्यही अनुसारै तपाईँको पात्रलाई चाहिँ बनाउनु पर्यो भने तपाईँले यसरी काम गर्ने हो है। र सिन वानको प्रम्प्टलाई मात्र कपी गरौँ। हेर्नु त मैले जति कपी गरेको छु त्यति मात्र कपी गर्ने। ग्रुपमा हेर्नु होला, यो मेरो सिन वानको कपी प्रम्प्ट हो है। ल अब सिन वानको लागि
अनि सर, हेलो सर।
हजुर।
अनि यस्तो भिडियोमा जस्तै प्रम्प्ट त बनिसक्यो, अनि यसमा आफ्नै फोटो हाल्न पाइन्छ?
हुन्छ हुन्छ, पाइन्छ। त्यो चाहिँ हामी भोलि सिकौँला है, त्यसलाई कसरी गर्ने भनेर। अब यहाँनिर कस्तो हुन्छ भने तपाईँले सुरुमै त्यो के अरे प्रम्प्ट लेख्दाखेरि त्यहीँ आफ्नो फोटो राखेर मैले चाहिँ भिडियोभरि यही फोटो युज गर्छु, यही पात्रहरू हुनु पर्यो भनेर त्यो अनुसार स्क्रिप्ट निकाले पनि भयो। प्रम्प्टलाई चाहिँ बुझाउनु पर्यो, भिडियोमा युज हुने पात्र चाहिँ यो फोटो हो, यो इमेज हो, म हो भनेर बुझाइदिनु पर्यो। सिन वानको लागि कपी गर्नुहोस्, त्यसपछि जानुहोस् जेमिनाईमा। र जेमिनाईमा जानुभयो, जेमिनाईमा गइसकेपछि त्यहाँ टुल्समा सेलेक्ट गर्नुहोस्, क्रिएट इमेज भन्ने छ, क्रिएट इमेजमा क्लिक गर्नुहोस्। एकदमै इम्पोर्टेन्ट स्टेप हो यो। टुल्समा जाने, त्यहाँ क्रिएट इमेज भन्ने छ, त्यसमा क्लिक गर्ने, अनि त्यसपछि सिन वानको प्रम्प्टलाई दिने। अब तपाईँहरू डेस्कटप युज गर्नुभएको छ भने त्यही के अरे ट्याबहरूलाई डुप्लिकेट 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 गरेर पाँचैवटा सिनहरूलाई एकैचोटि निकालिदिँदा पनि भयो है। यदि मोबाइलमा हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ, एउटा एउटा सिन गरेर निकाल्नुपर्छ। यदि तपाईँ मेरो जस्तै कम्प्युटरमा हुनुहुन्छ भने त्यहाँ चाहिँ ट्याबहरूलाई चाहिँ न्यू ट्याब बनाउने, त्यसलाई डुप्लिकेट गर्ने, पाँचवटा ट्याबहरू खोल्ने माथि, अनि पाँचैवटा सिनहरूको लागि चाहिँ प्रम्प्ट दिने। ल हेर्नुहोस् त, मेरो चाहिँ सिन वानको लागि यस्तो फोटो आयो। सिन वानको लागि चाहिँ सबैले निकालौँ, फोटो निकालौँ। ल यस्तै यस्तै देखिनु पर्यो है। हामीले जुन किसिमको स्क्रिप्ट दिएको थियौँ, हाम्रो जुन किसिमको मार्केटिङ भिडियो कस्तो आउनु पर्यो, हाम्रो स्क्रिप्ट जस्तो थियो सिन वानहरू चाहिँ सबैको अलमोस्ट सिमिलर सिमिलर टाइपको आउनु पर्यो है। अनि यहाँनिर एउटा प्रब्लम छ तपाईँको, विष्णु ज्ञवाली सरले हेर्नु भएको छ भने त्यहाँ चाहिँ च्याट जिपिटीमा गएर के भन्नुहोस् भन्दाखेरि मेरो यो फोटो पनि राखिदिँदा पनि भयो। यहाँनिर तपाईँको टेक्स्टहरू धेरै आएको छ। अब यदि तपाईँलाई यहाँ यो भविष्य, सिप, योजना, शैक्षिक ऋण के के चाहिँदैन भने चाहिँ त्यो के अरे फोटोमा चाहिँ यस्तो कुराहरू टेक्स्टहरू केही पनि आउनु भएन भनिदियो भने त्यो पनि हटाएर तपाईँलाई प्रम्प्ट दिन्छ है। र जसको सिन वान भयो सबैजनाले scene one, scene two, scene three सबै सिनहरू जेनेरेसन गरेर राख्नुहोस्। अनि मैले अघि तपाईँलाई सुरुमै सिकाएँ यो लोगो।
त्यो च्याट जी के अरे यो जेमिनाईको चाहिँ एउटै चाहिँ जहाँ क्रिएट इमेज गरेको छ त्यसैको तल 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 गर्दै गयो हुँदैन?
हुन्छ हुन्छ, त्यसरी गर्दा पनि भयो।
कि फरक फरक बनाउनुपर्छ उसमा?
होइन होइन, मैले अघि भनेको कुरा चाहिँ फरक हो कि तपाईँको त्यहाँ एउटै ट्याबलाई डुप्लिकेट गरेर पाँचवटा ट्याब बनाइदिनु भयो भने त्यहाँ तपाईँले पाँचवटैको लागि प्रम्प्ट दियो भने पाँचवटा फोटो सँगै आउँछ भन्न खोजेको हो कि। फरक फरक ट्याबमा फरक फरक, सिन वानको एउटा ट्याबमा, सिन टूको अर्को ट्याबमा, सिन थ्रीको अर्को ट्याबमा दियो दियो भने चाहिँ तपाईँको पाँचवटा सिनको लागि कुरिराख्नु परेन नि त, एउटा बन्छ त्यसपछि अर्को बन्छ भनेर कुरिराख्नु परेन नि त ल्यापटप छ भने त।
अनि हजुर दाइ, तपाईँले बनाएको यसमा लोगो त हेरिरहेछन् तल।
त्यो लोगो रिमुभ गर्नु पर्यो। अब यस्तो के हुन्छ भन्दाखेरि किन लोगो रिमुभ गर्नु पर्यो यसको भन्दाखेरि हामीले भिडियो बनाउँछौँ, यही इमेजहरू राखेर भिडियो बनाउने हो होइन। अब इमेजको पनि भिडियो देखिन्छ अनि भिडियोको पनि आफ्नै लोगो हुन्छ क्या त्यहाँनिर, जसले गर्दाखेरि अलिअलि यो के अरे प्रोफेसनल देखिँदैन भिडियो चाहिँ। त्यही भएर इमेज क्रिएट गर्ने, इमेज क्रिएट गरेसँगै त्यहाँ जेमिनाई वाटर के अरे वाटरमार्क रिमुभरमा गएर लोगोलाई हटाइहाल्ने अनि त्यही अनुसार डाउनलोड गर्ने तपाईँले।
सर, एउटा चाहिँ क्रिएट भयो, अर्कोदेखि चाहिँ "If you upgrade your subscription, I can create that for you today" भनेको छ।
भिडियो भनेको छ कि त्यहाँ तपाईँले एनिमेट भिडियो मात्र गर्नु भएन नि।
भिडियो भिडियो भनेको छ। मैले त्यहाँ ऊ फोटो हाल्दा नि भिडियो नै देखाएको छ त्यहाँ।
त्यहाँ तपाईँले क्रिएट इमेज गर्ने होला नि त सर त्यहाँनिर।
हजुर?
क्रिएट इमेज गर्नुभयो कि क्रिएट भिडियो गर्नुभयो?
क्रिएट इमेजै गरे हो।
फेरि अर्को ट्याब खोलेर त्यो फेरि क्रिएट इमेज गरेर त्यो दिनुहोस् त, त्यस्तो नआउनु पर्ने।
हजुर।
त्यहाँ चाहिँ तल अप्सन होला एनिमेट भिडियोमा, त्यो तपाईँले सिलेक्ट गर्नुभयो कि? भिडियो चाहिँ हामीले जेमिनीबाट बनाउने होइन है। तपाईँहरूलाई मैले तपाईँको डाउटहरू अहिले नै क्लियर गरिदिएँ। हामीले भिडियो अर्कै फ्लो एआई अथवा गुगल फ्लो भन्ने छ, गुगलको आफ्नै एउटा प्लेटफर्म छ, त्यसमा गएर बनाउँछौँ। इमेज मात्र हामीले यसबाट निकाल्ने हो।
सर, मेरोमा प्रम्प्ट, यो प्रम्प्टको एबिसी भनेर आएको छ कि दुई नम्बरमा एबिसी भनेर चाहिँ सबैलाई एकैचोटि सेलेक्ट गर्नु कि एउटा एउटा गर्नु?
अब तपाईँको यो कस्तो भयो भने तपाईँको धेरै सिनहरू निकालिदियो कि उसले चाहिँ अलिक डिपली, एकदमै डिपमा गएर एउटा स्क्रिप्ट लेखिदियो। त्यहाँनिर च्याट जिपिटीले के भन्दा हुन्छ भन्दाखेरि मलाई पाँचवटा मात्र सिनहरू बनाऊ भनेर दिने कि। अलिक छोटो भिडियो बनाउने नि त, तपाईँको एउटा सिन 5-6 सेकेन्डको हुन्छ, तपाईँको पाँचवटा सिन भयो भने त 5 5 इन्टु 6 30 सेकेन्डको भिडियो बनिहाल्यो। त्यहाँनिर सबसेक्सनहरू चाहिएन, 3A 3B 3C भनेर चाहिएन। त्यही भएर च्याट जिपिटीलाई सुरुमै के भन्ने भन्दाखेरि मलाई म्याक्सिमम् पाँचवटा सिन दियो, योभन्दा बढी नदेऊ भनिदिनु भने पनि भयो है। उसले त्यही अनुसार तपाईँको स्क्रिप्टलाई एडजस्ट गरेर तपाईँको स्क्रिप्ट निकालिदिन्छ।
अब चाहिँ यसलाई के गर्ने फेरि? पाँचवटा मात्रै माग्ने कि यसलाई चाहिँ कन्टिन्यू गर्ने?
तपाईँलाई चाहिँ त्यसमै कन्टिन्यू गर्न मन लाग्यो भने त्यसमै गर्नुहोस्। तपाईँलाई एउटा पाँचवटै सिनहरू चाहियो भने फेरि भन्नुहोस्, म यसमा चाहिँ सबसेक्सनहरू आयो 3A 3B भनेर, तर मलाई चाहिँ पाँचवटा मात्र सिनहरू देऊ भनेर प्रम्प्टलाई भनिदियो भने उसले चाहिँ तपाईँलाई फेरि पाँचवटा प्रम्प्ट के अरे पाँचवटा सिनको लागि प्रम्प्ट निकालेर दिन्छ।
Okay sir.
Hello sir. Hello.
हजुर हजुर, भन्नुहोस् त।
सर, जसरी प्रम्प्ट वानको एउटा कुरा गर्दाखेरि सर, यसमा 5 सेकेन्ड लेखेको छ होइन? अनि त्यो 5 सेकेन्डको यो जसरी हामी त अहिले यसलाई इमेज क्रिएसन गर्छौँ, यो 5 सेकेन्ड भनेपछि त यो भिडियोको फर्ममा आउँछ कि इमेजको फर्ममा आउँछ सर?
यहाँ हेर्नुहोस् है, तपाईँले बुझ्नुपर्ने कुरा तपाईँको प्रम्प्ट कहाँबाट सुरु हुन्छ त? यहाँ हेर्नुहोस्, मेरो स्क्रिनमा हेर्नुहोस्।
हजुर।
तपाईँको इमेज जेनेरेट गर्दाखेरि तपाईँको प्रम्प्ट सुरु हुने भनेको अरियलिस्टिक यहाँबाट हो के।
हजुर।
यो चाहिँ तपाईँको प्रम्प्ट हो।
हजुर। हजुर।
यति मात्र कपी गर्ने प्रम्प्टको लागि। त्यसले भनेको सिन वान चाहिँ तपाईँको जुन इमेज हुन्छ भिडियोमा, जुन तपाईँको यो इमेज युज हुन्छ त्यो चाहिँ 5 सेकेन्डसम्म यो इमेज चल्छ भन्न खोजेको हो कि त्यसले। 5 सेकेन्डको इन्टरभलसम्म चाहिँ तपाईँको यो फोटो युज हुन्छ भिडियोमा भन्न खोजेको हो। तपाईँको प्रम्प्ट सुरु हुन्छ a realistic Nepali teenage student sitting alone in small room, योबाट सुरु भयो नि।
ए
हेर्नुहोस् त, यहाँबाट 16:9सम्म यहाँसम्म सुरु भयो। यो चाहिँ तपाईँको रियल प्रम्प्ट हो।
ए हजुर हजुर।
त्यति मात्र कपी गर्ने, प्रम्प्टको तलको भाग मात्र कपी गर्ने।
अनि 16:9 रेसियोसम्म कपी गर्ने, अनि त्यसले एउटा इमेज क्रिएसन गरिदिन्छ। अनि त्यो इमेज भन्दाखेरि यो 5 सेकेन्डको लागि मात्र त्यो भिडियोमा चेन्ज हुन्छ होइन?
हजुर हजुर, त्यो चाहिँ माथिको केही पनि नदिने अहिले। त्योहरू बनाउँदाखेरि, इमेज बनाउँदाखेरि अब सिन टूको पनि गर्ने, सिन टूको पनि प्रम्प्ट मात्र दिने, यति मात्र दिने।
हजुर।
तपाईँको आजको काम भनेको जतिवटा सिन छ तपाईँको, पाँचवटा छवटा सिन छ, सबैको लागि इमेज बनाउने मजाले। तपाईँको रियलिस्टिक इमेजहरू चाहिँ आउनु पऱ्यो है।
हजुर।
म त्यहाँ रिभ्यू गरिदिन्छु। त्यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा, यदि तपाईँको त्यहाँ हेर्दाखेरि एआईले बनाएको इमेज अथवा एआई कार्टुन कार्टुन जस्तो लाग्यो भने सुरुमै त्यहाँ फेरि त्यहाँ जाने, च्याट जिपिटीमा जाने, तैँले तिमीले दिएको प्रम्प्टमा त के अरे यो कार्टुन टाइपको आयो, यो अलिकति रियलिस्टिक लागेन, एकदमै रियलिस्टिक देखिने प्रम्प्ट दियो भन्ने है।
हुन्छ सर, हस्, thank you sir.
यो भिडियो कति टाइमसम्मको लामो बनाउनु मिल्ने हो?
हजुर हजुर, भिडियो चाहिँ हामीले सिन बाई सिन पनि, सिन बाई सिन बनाउनु पनि सिक्छौँ।
अनि एकैचोटि लामो भिडियो बनाउन पनि सिक्छौँ। यहाँ हेर्नुहोस् त, विक्रम वर्माचार्य सरले चाहिँ एउटा मिस्टेक गर्नुभयो होला मेबी। तपाईँले सबै प्रम्प्टलाई एकैचोटि कपी गर्नुभयो। मैले भनेको सबै उसलाई चाहिँ कपी नगरेर एउटा एउटा सिनहरूको मात्र प्रम्प्टलाई कपी गरेर इमेज निकाल्ने भनेको हो कि। आफैले पनि एकचोटि मजाले हेर्ने, त्यहाँ तपाईँलाई चाहिँ जुन इमेज बनाइदिएको छ जेमिनीले, त्यो इमेज हेर्दाखेरि रियलिस्टिक छ कि छैन। यदि त्यहाँ इमेजमा अन्नेसेसरी टेक्स्टहरू आयो, त्यहाँ जे पायो त्यो लेखेको आयो भने त्यसलाई पनि फेरि यस्तो च्याट जिपिटीमै जाने। फर इक्जाम्पल सिन टूमा चाहिँ तपाईँको एकदमै बिग्रेको इमेज आयो भने त्यहाँनिर भन्ने, मेरो सिन तिमीले दिएको सिन टूको प्रम्प्टमा चाहिँ इमेजमा यस्तो यस्तो कुराहरू आयो जुन चाहिँ आवश्यकै थिएन, मलाई चाहिँ फेरि रिफाइन गरेर यो कुराहरू हटाएर फेरि प्रम्प्ट दियो भन्ने उसले त्यही अनुसारै प्रम्प्ट दिन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा तपाईँले चाहिँ जतिचोटि जुन कुरा बिग्रिन्छ फेरि त्यहीँ जाने, प्रम्प्टलाई चाहिँ रिफाइन गरेर प्रम्प्टलाई सुधारेर ल्याएर आउने, फेरि इमेज बनाउने। च्याट जिपिटीमै नबनाउनुहोस् है, च्याट जिपिटीमै नबनाउनुहोस्।
Excuse me sir.
हजुर हजुर म्याम, भन्नुहोस् त।
सर, यो हामीले लेखेको त्यो प्रम्प्टहरू चाहिँ अब केहीको त फेरि सुरुमा बिगिनिङ्समा थिचेर त्यो मिस्टेकली गयो भने चाहिँ फेरि त्यो खोज्न चाहिँ कसरी खोज्ने?
के भयो अरे?
जस्तै हामीले प्रम्प्ट दिइसकेको थियौँ डायलग वान सिन 1 2 3को 5को, अनि त्यो चाहिँ फेरि स्टार्टमा क्रिएटमा सुरुमै थिच्यो कि, अनि त्यो डायलगहरू त हरायो, अनि त्यो फेरि खोज्नलाई पाइँदैन कि पाइन्छ त्यहाँनिर?
पाइन्छ, हेर्नुहोस् च्याट जिपिटीमा जाने।
हजुर।
त्यहाँ हेर्नुहोस् त माथि यो आफ्नो लेफ्ट कर्नरतिर यस्तो एउटा बक्स होला मेरो जस्तो, त्यसलाई चाहिँ एक्सटेन्ड गर्न मिल्छ। हेर्नुहोस् त, त्यो तिनवटा डटहरू एकछिन म मोबाइलमा पनि हेरिदिन्छु कस्तो हुन्छ। मोबाइलबाट हो कि ल्यापटपबाट हो तपाईँ?
मोबाइलबाट हो।
मोबाइलबाट हो भने एकैछिन म मोबाइल खोल्छु। हेर्नुहोस् त माथि त्यहाँ टपमा तपाईँको दुईवटा लाइनहरू होला, हेर्नुहोस् त।
हजुर, अँ गएँ त्यहाँ त।
अनि त्यहाँ तल जुनमा काम गर्नु भएको छ त्यहाँ रिसेन्ट भन्ने तल तपाईँको स्क्रिप्टको त्यहीँ च्याटहरू होला, हेर्नुहोस् हिस्ट्री त्यहीँ छ।
रिसेन्ट छ हजुर।
हजुर।
छ, रिसेन्ट छ।
त्यहाँ तल हेर्नुहोस् त, भर्खरै तपाईँले जुन स्क्रिप्टमा काम गर्नु भएको थियो त्यहीँ सफल एआईको लागि स्क्रिप्ट अथवा केही नाम होला त्यहाँ।
ए हजुर सर।
त्यहीँभित्र गएर तपाईँले फेरि पाउनुभयो त्यही कुरा है।
अनि सर अर्को एउटा कुरा सोध्छु ल, अनि त्यो जस्तै स्क्यान सिन वानमा सेलेक्ट गर्दा के अरे सेलेक्ट गरेर कपी नै भएन क्या, सेलेक्ट अलमा चाहिँ कपी हुन्छ, वानमा मात्रै कपी भएन किन?
त्यो हुन्छ म्याम, अथवा सेलेक्ट टेक्स्ट भन्ने अप्सन आउँछ होला, हेर्नुहोस् त त्यहाँ।
सेलेक्ट माथि गएर सेलेक्ट त भयो मेरो कि, सेलेक्ट अल पनि हुन्छ, सेलेक्ट पनि हुन्छ, छुट्टा छुट्टै पनि सेलेक्ट हुन्छ, तर कपी चाहिँ भएन क्या, वानको मात्रै चाहिँ, अल चाहिँ कपी भयो।
कपी हुन्छ, हुन्छ, हेर्नुहोस् मजाले।
सर, यही कुरालाई त्यो ल्यापटपमा नि कसरी फेरि हराएकोलाई देखिने बनाउने?
मेरो स्क्रिनमा हेरिरहनु भएको छ?
छु हजुर।
ओके, मेरो स्क्रिनमा हेरिरहनु भएको छ भने त्यहाँ माथि च्याट जिपिटी लेखेको छ हो, लेफ्ट साइडमा बायाँतिर। ए बोल्नु नै हुन्न।
सुनिरहेको छु।
च्याट जिपिटी भन्दा यतातिर हेर्नुहोस् एउटा बक्स होला, हेर्नुहोस् त यो।
हजुर। बक्स छ, देखेँ।
त्यसमा क्लिक गर्ने।
हजुर।
त्यहाँ तल हेर्नुहोस्, रिसेन्टमा हेर्नुहोस्, तपाईँको त्यहाँ काम गरेको कुराहरू सबै त्यहाँ हिस्ट्री नै त्यहीँ छ।
ए हजुर।
अनि त्यहाँ रिसेन्टमा जाने, त्यहाँ जुनमा काम गर्नु भएको थियो त्यहीँ क्लिक गर्ने, तपाईँको मेसेन्जर जसरी तपाईँको च्याटहरू आउँछ त्यहाँ।
ए हस् हस् हस्, thank you.
Okay.
Excuse me sir, एउटा चाहिँ यो इमेजहरू सबै एकै ठाउँमा चाहिँ भएर आउँदो रहेछ होइन, अर्डर त्यसरी दिँदाखेरि चाहिँ?
सबै चाहिँ तपाईँलाई यस्तो हो कि त्यो कुरा भनेको तपाईँले पाँचवटै एकैचोटि ट्राई गरिदिनु भयो भने तपाईँको एउटा फ्रेमभित्र बसेर आउँछ, तपाईँको फ्रेम हुन्छ एउटा।
ए अँ, त्यही फ्रेमभित्र आयो कि अहिले त्यही।
एउटा एउटा गऱ्यो भने एउटा एउटा गरेर छुट्टा छुट्टै दियो भने छुट्टा छुट्टै इमेज आयो, पाँचवटा दिनुभयो भने तपाईँको एउटा फ्रेम आउँछ।
त्यसलाई अब छुट
त्यो पनि काम लाग्छ तपाईँलाई कहिलेकाहीँ होइन। तपाईँलाई कुनै एउटा प्रोडक्सनमा काम गर्नु पऱ्यो भने, एउटा फोटोको ग्यालरी बनाउनु पऱ्यो भने तपाईँले त्यसरी सबै सेलेक्ट गरेर दिँदाखेरि एउटा फ्रेम पनि बन्यो तपाईँको।
ए, त्यसलाई छुट्टै त्यसलाई कट स्प्लिट गर्न त मिल्दैन है?
अब यसलाई चाहिँ तपाईँ के गर्नुहोस् भन्दाखेरि त्यहाँ जुन च्याट जिपिटीले प्रम्प्ट वान, प्रम्प्ट टू त्यो छुट्टा छुट्टै कपी गर्ने, छुट्टा छुट्टै दिने अब।
ए, त्यसो गर्न मिल्छ। ए।
हजुर, त्यसो गर्न मिल्यो।
ल। ए, हस्।
तर एउटा तपाईँलाई आफ्नै आफ्नै लागि एउटा ग्यालरीहरू बनाउनु पर्यो, यस्तो बनाउनु पर्यो भने चाहिँ एउटा फ्रेमै राख्न तपाईँलाई मन लाग्यो भने चाहिँ सबै कुराहरू त्यो सबै प्रम्प्टलाई कपी गर्ने, एकैचोटि दिँदाखेरि चाहिँ तपाईँको पाँचवटै फोटो एउटै फ्रन्ट एउटै उसमा आइदिन्छ, एउटै फ्रेममा आइदिन्छ।
कहिले काहीँ त चाहिन्छ त्यस्तो पनि है, ठिक हो।
हजुर, कहिले चाहिन्छ हजुर।
अब अर्को स्टेप के गर्ने सर?
ल आज हजुर हजुर।
अब अर्को स्टेप?
अर्को स्टेप भनेको तपाईँले त्यहाँ जेमिनाईको लोगोलाई रिमुभ गरेर राख्ने मजाले। त्यहाँ तपाईँको सबै लोगोहरू छ त्यहाँ तल सबै इमेजको। ल अब अगाडि भन्दा पनि आज हामीले एक घन्टा यति नै गर्ने हो। अब तपाईँहरूको काम भनेको यहाँनिर एकदमै ध्यान दिएर सुन्नुपर्ने, यो पाँचैवटा इमेजलाई चाहिँ मजाले सेलेक्ट गरेर राख्ने, एक कतै सेभ गरेर राख्ने। भोलि हामी अनि यो च्याटमा योभन्दा बढी केही पनि नगर्ने कुराहरू। तपाईँहरूलाई फेरि अर्को अर्को स्क्रिप्ट बनाउनु मन लाग्यो भने चाहिँ अर्को च्याटमा गएर कुरा गर्ने। यसमा चाहिँ यति मात्र राख्ने। भोलि हामी यही च्याटमै भिडियोको लागि पनि स्क्रिप्ट माग्छौँ, सिन वानको लागि पनि भिडियोमा के बोल्ने त्यो स्क्रिप्टहरू राख्छौँ, मजाले प्रम्प्ट लेख्छौँ। त्यही भएर आज चाहिँ हामीले पाँचवटा इमेजहरू तपाईँको जतिवटा सिनहरू थियो त्यसको लागि इमेज बनाउनु भएको छ भने सबै सिनहरूको इमेजको त्यहाँ तल लोगो छ, लोगोलाई रिमुभ गर्ने अनि पाँचैवटा इमेजहरूलाई चाहिँ सेभ गरेर मजाले कतै राख्ने। भोलि हामी त्यही इमेजहरूलाई युज गरेर हामीले भिडियो बनाउँछौँ। अब तपाईँले कस्तो हुन्छ भने हेर्नुहोस् त, एउटा यो इमेज राखेर तपाईँले भिडियो बनाउनु भयो भने त्यही तपाईँले आफ्नो फोटो राखेर पनि एउटा सिनहरू बनाउने, त्यसलाई चाहिँ भिडियोमा के अरे युज गर्न मिल्यो कि त्यही अनुसार तपाईँको आफू बोलेको पनि भिडियो आउँछ। टेक्निक एउटै हो। आज चाहिँ अलिकति थ्योरिटिकल थियो यो कुराहरू। ल म तपाईँलाई एकचोटि रिभिजन दिएँ मैले आज हामीले के के गऱ्यौँ भन्दाखेरि हामीले एआईलाई नै युज गरेर हामीले स्क्रिप्टहरू लेख्न लगायौँ। त्यसपछि एआईले नै त्यहाँनिर सिनहरू, डायलगहरू, क्यारेक्टरहरू सबै बनाइदियो। अनि अर्को इम्पोर्टेन्ट कुरा, त्यहाँ तपाईँले पछि तपाईँले आफ्नै भिडियोहरू बनाउँदाखेरि त्यहाँ च्याट जिपिटीले दिएको डायलगहरू मन परेन भने तपाईँले आफै लेखिदिने, यो सिनमा चाहिँ यो डायलगहरू युज गर, यसमा चाहिँ यो डायलगहरू युज गर भनेर आफै लेखिदिँदाखेरि उसले त्यही डायलगहरू राखिदिन्छ है त्यहाँनिर। अनि यो डायलगहरूको कामहरू सबै कामहरू पनि च्याट जिपिटीले नै गरिदियो। अनि हामीले प्रम्प्टहरूको कामहरू गर्दाखेरि च्याट जिपिटीलाई युज गऱ्यौँ। च्याट जिपिटीमा गएर भिडियोको स्क्रिप्ट माग्नेदेखि लगेर इमेजहरूको स्क्रिप्ट माग्नेदेखि सबै कामहरू हामीले च्याट जिपिटीमा गऱ्यौँ। त्यसपछि प्रत्येक सिनहरूको लागि प्रम्प्ट माग्यौँ र जेमिनाईमा गएर हामीले इमेज क्रिएट गऱ्यौँ र सबै इमेजहरूको लोगो पनि हटायौँ है। यदि तपाईँहरूले अझै पनि लोगो कसरी हटाउने बुझ्नु भएको छैन भने म तपाईँलाई यो वेबसाइट दिन्छु, त्यो वेबसाइटमा जानुहोला अनि आफ्नो इमेजलाई त्यहाँ अपलोड गर्नुहोला अनि तपाईँको लोगो रिमुभ भएर आउँछ।
सर, त्यसको लिङ्क हालिदिनु ल।
त्यहाँ ग्रुपमै हालिदिएको छु, हेर्नुहोस्। नत्र तपाईँले त्यहाँ डाइरेक्ट गुगलमा गएर के अरे जेमिनाई वाटरमार्क रिमुभर अथवा जेमिनाई लोगो रिमुभर सर्च गर्नुभयो भने पनि आउँछ सुरुमै।
अनि सर, यसमा जस्तै एडिट भनेर पनि आएको हुन्छ, जस्तै फोटोहरूमा त्यो हामीले एडिट गरेर त्यो क्लिक गरेर गर्न मिल्छ कि मिल्दैन?
ओके।
जेमिनाईमा जाँदाखेरि जेमिनाईमै इमेज निकाल्दाखेरि एडिट भन्ने आयो कि कता? कताको कुरा गर्नुभयो तपाईँले? ल ठिक छ, तपाईँ हेर्नुहोस् न, त्यहाँ एडिट गरेर पनि हेर्नुहोस् के हुँदो रहेछ। ओके, आजको लागि चाहिँ हामीले यति नै गऱ्यौँ। अनि मसँग एकैछिन 10 मिनट जति टिचरहरू कसैलाई चाहिँ अस्ति मलाई दुई तिनजना सरहरूले सोधिरहनु भएको थियो यो क्लाउडहरूबाट कसरी प्रेजेन्टेसनहरू बनाउने, के के गर्ने, त्यो म एकैचोटि सिकाइदिन्छु तपाईँलाई। ल अरू तपाईँहरूको अब आज हाम्रो क्लासहरू यति नै हो। भोलिबाट हामी भोलि भिडियो निकाल्छौँ मजाले। त्यही अनुसार आज पाँचैवटा फोटोहरूलाई सेभ गरेर राख्ने। अनि आज हामीले गरेको काम जुन च्याट जिपिटीमा गरेको काम छ त्योभन्दा अगाडि केही पनि नगर्ने। यदि तपाईँलाई अर्को कुनै स्क्रिप्ट लेख्नु पऱ्यो भने अर्को च्याटमा गएर न्यू च्याट गर्ने। भोलि हामी यही च्याटबाटै सुरु गर्छौँ हाम्रो काम है। Okay.
Hello. Hello.
Okay, good night everyone.
Hello.
Hello.
हजुर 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 हजुर
हेलो सर।
त्यो
दाइ, लास्टमा के भन्नुभयो तपाईँ? जेमिनी वाटरमार्क के भन्नुभयो?
त्यहीँ ग्रुपमा हेर्नुहोस् त सर, त्यहाँ मैले लिङ्क राखिदिएको छु भर्खरै।
ल ल।
त्यो हुन्छ सर, त्यो प्लिज सिकाइदिनुहोस् पिडिएफको त्यो।
हुन्छ, अरू बस्न इच्छुक सर म्यामहरू बस्नु होला, नत्र तपाईँहरू क्लास यति नै हो। तपाईँको स्वेच्छा यसपछि चाहिँ है। ल।
सर, एउटा कुरा सोध्न मन लागेको छ।
हजुर।